स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नरहने भन्ने निर्णय भइसकेपछि किन नरहने त भन्दाखेरि एउटा राज्यले जुन पोलिसी बनायो, देशको सम्पूर्ण प्रतिष्ठानहरू, विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालहरू र मुख्य मुख्य चाहिँ अस्पतालहरूमा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र नराख्ने भन्ने निर्णय गरे अनुसारै त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला त त्यसको विरुद्धमा आन्दोलन गऱ्यौँ। चतराबाट धरानमा पानी ल्याउने नल्याउने एउटा छुट्टै बहसको कुरा हो, तमोरबाट पनि ल्याउने भन्ने कुरा पनि बहसमै छ होइन। यहीँ जङ्गलबाट ल्याउँदा पनि पर्याप्त हुन्छ भन्ने पनि छलफलमा चाहिँ विषयवस्तुहरू छन्। तर अहिले जुन आयोजना पाइपलाइनमा छिरिसक्यो, अब यसको विकल्प खोज्नु हुँदैन। अब सायद उहाँले त्यो पत्र पठाउनु भएको र आउनु भएको हो कि, तर त्यो उहाँले भन्नु भएन। त्यसले गर्दाखेरि हामीले सिधा बुझ्दाखेरि उहाँहरूले पत्र नपठाइ आउनुभयो होला होइन। हामीले पत्र पठाएको थियौँ, त्यसको रेस्पोन्स भएन र म आएको भन्नु भएन, उहाँले भन्नुहुन्थ्यो होला।
हुन्थ्यो होला सायद।
मेरो विचारमा त्यसरी अब यसो गरेँ उसो गरेँ भन्दै हिँड्ने कुरा त्यति राम्रो कुरा होइन। त्यसले चाहिँ उहाँहरूको ओज गरिमालाई पनि त्यति चाहिँ त्यो भनौँ न सहयोगी होला जस्तो लाग्दैन मलाई। म खानेपानी मन्त्रीज्यूलाई भन्छु, यो तपाईँले ब्रिफकेस बोकेर पैसा बाँड्ने जस्तो कुरा होइन, यो त्यसरी भएको कुरा पनि होइन होइन। यो निरन्तर एउटा प्रक्रियामा यहाँसम्म आइपुगेको कुरा हो। धरानका पनि कसैले नभन्ने हुन्छ कि यो मैले ल्याएको चाहिँ आयोजना हो भनेर। यो एउटा प्रक्रियामा गयो। मैले अघि भने धरानको टोटल समस्या समाधान गर्ने उद्देश्यका लागि एउटा प्रक्रियामा यो चाहिँ धरान छनौट भएको थियो। त्यतिखेरको चाहिँ जसले धरानलाई छनौट गर्नको लागि पहल र प्रयत्न गर्नुभयो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। धरान पर्यो नि त। त्यो पछि अब स्रोतको कुरा भयो। अब स्रोत भएपछि स्रोत देखाउने काम त अब त्यतिखेर भइसकेपछि अब त्यहाँबाट डिपिआर आदि त हुने कुरा भइहाल्यो। जब एसियाली विकास ब्याङ्क र नेपाल सरकारबिच ल यो योजनामा चाहिँ लगानी गर्ने भन्ने कन्फर्म सम्झौता हुन्छ, अनि त्यहाँदेखि त कार्यान्वयनमा जाने कुरा हो।
तर मन्त्रीज्यू अर्कै तरिकाले प्रस्तुत भइदिनु भयो,
होइन, यहाँ त कस्तो भन्दाखेरि मन्त्रीज्यूहरू एकजना मन्त्री आउने बित्तिकै अर्कोले अर्को भन्ने, अर्कोले अर्को भन्ने, यो जस लिने होडबाजी नगर्दाखेरि हुन्छ।
मैले गरेँ भनेर जसले नै होडबाजी चढ्यो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वसँग आज धरानको समसामयिक विषय र धरानको चासो र चिन्ता अनि सरोकारका विषयमा कुराकानी गर्न गइरहेको छु। नेकपा माओवादी केन्द्रका नेता चोत्लुङ फोवाहाङ लिम्बू हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदमै
के छ धरानको पछिल्लो अवस्था?
समसामयिक अवस्था त अब बाहिरी सामाजिक सञ्जाल मिडियाहरूमा जे आइरहेको छ त्यही नै हो।
अहिले धरान एक प्रकारले एउटा दुईटा कुराले निकै तातिरहेको अवस्था छ। यहाँहरूको दल यो अभियानमा लागिरहेछ, जस्तै धरान एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने पक्षमा र अर्को कुरा कोशीबाट पानी ल्याउनुपर्छ भन्ने पक्षमा। अहिले यो विषयलाई यहाँले कसरी उठाइरहनु भएको छ?
यो दुईटा विषय अत्यन्तै महत्त्वपूर्ण विषय नै हो धरानको लागि। पहिलो विषय चाहिँ धरानको स्वास्थ्य बिमाको सन्दर्भमा स्वास्थ्य बिमा बोर्डले जुन निर्णय गर्यो पछिल्लो पटक, त्यसले चाहिँ केही समस्याहरू सिर्जना गरे।
हजुर।
स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नरहने भन्ने निर्णय भइसकेपछि किन नरहने त भन्दाखेरि एउटा राज्यले जुन पोलिसी बनायो, देशको सम्पूर्ण प्रतिष्ठानहरू, विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालहरू र मुख्य मुख्य चाहिँ अस्पतालहरूमा चाहिँ स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र नराख्ने भन्ने निर्णय गरे अनुसारै त्यो भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला त त्यसको विरुद्धमा आन्दोलन गऱ्यौँ र साउन 1 गतेबाट नै हामीलाई बिमा सेवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट वञ्चित गराइँदै थियो र हामी चतरा अथवा इटरी इनरुवा अस्पतालमा गएर रिफर लिएर आउनुपर्ने अथवा सिफारिस लिएर आउनुपर्ने बाध्यता निर्माण हुँदै थियो। त्यसका लागि धरानका सबै राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट, नागरिक समाजले पनि आफ्नो ठाउँबाट र नगर सरकारले पनि आफ्नो ठाउँबाट पहल र प्रयत्न गरिसकेपछि अथवा त्यसको विरुद्धमा चाहिँ एउटा दबाब सिर्जना गरिसकेपछि फेरि बिमा प्राधिकरणले चाहिँ स्वास्थ्य बिमा बोर्डले त्यो निर्णय चाहिँ सच्याएको छ र 3 महिनाको लागि विविध प्रतिष्ठानमा नै त्यो सेवा दिने भन्ने निर्णय गरिसक्यो।
अब त्यसो भइसकेपछि चाहिँ सरकारले ऐनमा यो प्रकारको व्यवस्था गरेको र फेरि स्थानीय तह बनिसकेपछि, सङ्घ प्रदेश स्थानीय तह बनिसकेपछि चाहिँ स्थानीय तहमा आधारभूत अस्पताल अथवा 15 शय्यासम्मको अस्पताल चाहिँ स्थानीय तह आफैले निर्णय गरेर सञ्चालन गर्नुपर्ने र स्वास्थ्य बिमा चाहिँ को प्रथम सेवा केन्द्र चाहिँ त्यहीँबाट हुनुपर्ने भन्ने एउटा पोलिसी पनि भएको कारणले गर्दाखेरि र योभन्दा अगाडि पनि स्वास्थ्य बिमा बोर्डले देशैभरिका सबै आधारभूत अस्पतालहरूमा र स्थानीय पालिकाहरूलाई चाहिँ यो सन्दर्भमा तपाईँहरूले आफ्नो तयारी गर्नुहोस् भनेर एउटा जानकारी पनि गरिसकेको सन्दर्भमा चाहिँ अहिले हामीले धरानमा चाहिँ योभन्दा अगाडि स्वास्थ्य नगर अस्पताल थिएन, स्वास्थ्य चौकीहरू मात्रै थियो र त्यो स्वास्थ्य केन्द्र पनि नभएको अवस्थामा चाहिँ यो बनाउनु पर्ने भन्ने एउटा चाहिँ बाध्यता जस्तो आइलागेको छ र त्यो बनाउनु पर्छ र चाँडोभन्दा चाँडो यो कामलाई अगाडि बढाउनु पर्छ र नगरपालिकाले यो नगर अस्पताल सञ्चालन गर्ने निर्णय गर्नुपर्छ र त्यसका लागि आवश्यक बजेट पनि विनियोजन गर्नु पर्यो, छुट्याउनु पर्यो र प्रदेश र सङ्घमा हामीले यसरी स्थानीय तहमा नगर अस्पताल सञ्चालन गर्ने भयौँ, त्यसका लागि आवश्यक जनशक्ति पूर्वाधारहरू चाहिँ औजारहरू पठाइदिनु पर्यो भनेर पनि पठाउनु पर्ने हुन्छ र स्वास्थ्य बिमा बोर्डकै परिपत्र अनुसार अथवा नगरपालिकाले लेखेको पत्र अनुसार चाहिँ नगरपालिकाले हामी यति महिनाभित्र चाहिँ तयारी गर्दैछौँ, यसले गर्दाखेरि अहिले तत्काललाई बीपी प्रतिष्ठानमा तपाईँहरूले राख्नु पर्यो, राखिसकेपछि हामी चाहिँ यति महिनाभित्र यो तयार गर्छौँ र धरान नगर अस्पताललाई नै प्रथम सेवा केन्द्र चाहिँ कायम गर्नको लागि सिफारिस गर्दछौँ भनेर नगरपालिकाले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो काम नगरपालिकाले चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ र त्यो सँगै जोडिएको अर्को विषयवस्तु चाहिँ योभन्दा अगाडि जतिखेर एउटा क्षेत्रीय अस्पतालको रूपमा धरान अस्पताल थियो, त्यही अस्पतालकै नाममा त्यहाँको 1 बिघा 14 कट्ठा जग्गा पनि थियो। अहिले जुन जग्गा छ त्यो पुरानो अस्पतालको छाता चोकमा, त्यो जग्गा चाहिँ पछि बीपी प्रतिष्ठान बनिसकेपछि त्यतिखेर भोगचलनको अधिकार दिएको होस् नेपाल सरकारले, त्यतिखेरको सरकारले, र त्यो चाहिँ पछि 76 सालमा आउँदाखेरि बीपी प्रतिष्ठानले आफ्नै नाममा धनी पूर्जा चाहिँ निकालेको देखिन्छ।
छाता चोकमा।
त्यसो गर्दाखेरि त्यो पनि बीपी प्रतिष्ठानकै नाममा नभएर धरान अस्पतालको नाममा चाहिँ फिर्ता गर्नु पर्यो भन्ने कुरा छ। त्यो पनि नगरको कार्यपालिकाले निर्णय गरेर, नगरसभाले निर्णय गरेर नेपाल सरकार समक्ष, स्वास्थ्य मन्त्रालय समक्ष चाहिँ पठाउनु पर्ने हुन्छ। यो काम द्रुत गतिमा नगरपालिकाले गर्नुपर्छ भन्ने हाम्रो कुरा हो र त्यसका लागि हामीले पहिला त स्वास्थ्य बिमाको प्रथम सेवाको लागि आन्दोलन गऱ्यौँ भने अहिले चाहिँ हामीले जग्गा फिर्ता र नगर अस्पताल सञ्चालन गर्ने निर्णयको लागि चाहिँ नगरपालिकालाई एक ढङ्गले हामीले प्रेसर ग्रुपको रूपमा चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। मलाई विश्वास छ नगरपालिकाले चाँडो निर्णय गर्छ।
अब योसँगै अर्को कुरा चाहिँ यो पछिल्लो समय खानेपानीको विषयमा पनि चाहिँ दलहरूबिचको एउटा हिजो कार्यक्रम भयो उद्योग वाणिज्य सङ्घमा। यो कार्यक्रम चाहिँ के थियो?
म पनि उद्योग वाणिज्य सङ्घमा भएको कार्यक्रममा सहभागी थिएँ र त्यहाँ चाहिँ धरानमा रहेका प्रदेश माननीय सांसदहरूले एउटा समन्वय गर्नुभएको रहेछ। धरानमा भएका राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाउनु भएको रहेछ। त्यहाँ नगरका प्रमुखज्यू हुनुहुन्थ्यो, उपप्रमुखज्यू, वडा अध्यक्ष लगायत हुनुहुन्थ्यो र त्यहाँ छलफलको विषयवस्तु चाहिँ पछिल्लो पटक खानेपानी मन्त्री, सङ्घीय सरकारका खानेपानी मन्त्री धरान आउनुभएको र उहाँले चाहिँ मैले धरानको खानेपानीको लागि चतारा धरान खानेपानी आयोजनाको लागि बजेट विनियोजन गरेँ र त्यो प्रक्रियामा धरान उपमहानगरपालिका समावेश हुनुपर्छ अथवा त्यो आयोजनालाई अगाडि बढाउनको लागि धरान नगरपालिका पनि सहभागी हुनुपर्ने हुन्छ र त्यो सन्दर्भमा चाहिँ म छलफल गर्न धरान आउँदाखेरि धरान नगर प्रमुखले मलाई समय दिनु भएन, भेट्नु भएन भन्ने उहाँले गुनासो राख्नुभएको र यो के कसो हो भनेर चाहिँ अध्ययन गर्दाखेरि चाहिँ नेपाल सरकारले एसियाली विकास ब्याङ्कबाट ऋण लिएर धरान लगायत देशका धेरै सहरहरूमा चाहिँ यो आयोजना लन्च गर्दै गरेको अवस्था र त्यसमा धरान नगरपालिकाले 15% रकम चाहिँ बेहोर्नुपर्ने,
भेट्नु भएन, 85% अनुदान
नेपाल सरकारले लगानी गर्ने, अनुदान पनि नभनौँ किन यो प्रोजेक्ट चाहिँ धरान उपमहानगर नगरपालिकाको प्रोजेक्ट होइन, यो आयोजना चाहिँ नेपाल सरकारको खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी विभाग अन्तर्गतको चाहिँ यो आयोजना हो।
गरिदिनु।
त्यसो गर्दाखेरि नेपाल सरकारले 85% लगानी गर्ने, त्यो एसियाली विकास ब्याङ्क एडिबीबाट चाहिँ ऋण लिएर र धरान उपमहानगरपालिकाले चाहिँ 15% चाहिँ लगानी गर्नुपर्ने भनेपछि यो चाहिँ जोइन्ट कार्यक्रम हो, सङ्घीय सरकार र नगर सरकार बिचको चाहिँ एउटा साझेदारी कार्यक्रमको रूपमा यसलाई अगाडि बढाउने भन्ने रहेछ।
हजुर,
त्यसो गर्दाखेरि चाहिँ नगर सरकार सहभागिता हुने कि नहुने भन्ने सन्दर्भमा नगर प्रमुखज्यूले विभिन्न सामाजिक सञ्जालहरूमा ऋण नलिने, त्यसले गर्दाखेरि ऋण हुने भयो भने यो आयोजनामा हामी सहभागी हुँदैनौँ भन्ने प्रकारको उहाँले पनि आफ्नो विषयवस्तु राखिराखेको सन्दर्भमा चाहिँ यो के कसरी जान सकिन्छ भन्ने विषयमा उहाँले छलफल गर्नुभएको अवस्था रहेछ। र त्यहाँनिर अलिकति मैले राख्नुपर्ने विषयवस्तु चाहिँ के छ भन्दाखेरि योभन्दा अगाडि पनि धरानमा एसियाली विकास ब्याङ्कको लगानीमा खानेपानी आयोजना सञ्चालन भएको जुन पर्याप्त भएको छैन र त्यतिखेर भूमिगत चाहिँ स्रोतबाट पानी उत्पादन गरिएको अवस्था हो र 2 करोड लिटर पानी प्रतिदिन उत्पादन गर्ने लक्ष्यका सहित त्यो काम अगाडि बढेको अवस्था हो।
छैन, त्यो भूमिगत पानीको कुरा हो यो।
र त्यतिखेर चाहिँ बजेटको लिमिटेसन थियो, त्यो लिमिटेसन अनुसार मात्रै त्यतिखेर स्रोत विस्तार लगायतका कामहरू अगाडि बढे। त्यतिखेर पनि म आफू चाहिँ अहिले माननीय हुनुहुन्छ जयकुमार राई, उहाँ त्यतिखेर नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। हामीले सबैभन्दा पहिला स्रोत चाहिँ चतराको नहरको मुखमा नै हामीले त्यतिखेरका प्राविधिकहरूलाई लगेर देखाएका थियौँ।
हजुर।
र त्यतिखेर चतरामा चाहिँ म सम्झिन चाहन्छु, हाम्रो तत्कालीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक ताम्राकारको बुवा बितिसक्नु भएको थिएन, उहाँहरूकै घरमा चतरामा चाहिँ बसेर हामीले छलफल गरेका थियौँ र त्यहाँका उद्योग वाणिज्य सङ्घ लगायत भद्र भलादमीहरूसँग बसेर तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ र यो आयोजना चाहिँ चतराको लागि पनि हो, बगुवाको लागि पनि हो, पटनालीको लागि पनि हो, धरानको लागि पनि हो भनेर एक खालको समझदारी पनि हामीले गरिसकेका थियौँ। तर पछि त्यो बजेटको अभाव र नजिकै चाहिँ पानी जमिनबाट पानी निकाल्न सकिने र हामीलाई त्यतिखेर चाहिँ फेरि पाइपलाइन विस्तार, रिजर्भर ट्याङ्कीहरू र फिल्टर सिस्टम, बर्खामा जुन हामी धमिलो पानी आउँछ त्यो फिल्टर सिस्टम पनि राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्यति पैसाले त्यतिखेर पुग्दैन भन्ने भइसकेपछि चाहिँ त्यतिखेर चतराको सन्दर्भ चाहिँ त्यहीँ रोकियो। र त्यसका बिचमा फेरि खानेपानी संस्थान र यो आयोजना बिच ठुलो टसल भयो। त्यो टसल र धरानमा पनि अब विभिन्न त्यस तर्क वितर्क आन्दोलन लगायत धेरै कुरा भयो, त्यसमा हामी जगजारै छौँ। त्यो पछि चाहिँ धरानको जब धरान उपमहानगरपालिकामा पाँचकन्या र विष्णुपादुका समावेश भए, त्यो पछि स्थानीय तहको निर्वाचन भइसकेपछि विष्णुपादुका, पाँचकन्या लगायत क्षेत्रलाई पनि समेटेर धरानको खानेपानी आयोजनालाई अगाडि बढाउनुपर्छ भन्ने छलफल चल्यो। र त्यो छलफलका बिचमा चाहिँ नेपाल सरकारले एसियाली विकास ब्याङ्कको लगानीमा ऋण लिएर धरान लगायत देशका अरू ठुला सहरहरूमा चाहिँ यो प्रकारको आयोजना चाहिँ अगाडि बढाउने भन्ने योजना बनाइराखेको र त्यो पिरियडमा चाहिँ धरान नगरपालिकाले पनि हामीलाई पनि आवश्यक छ भनेर पेस गरेको एकीकृत खानेपानी तथा सरसफाइ आयोजना अन्तर्गत खानेपानी मन्त्रालयको आयोजना तत्कालीन मन्त्री चाहिँ बिना मगर हुनुहुन्थ्यो र धरान उपमहानगरपालिका कार्यवाहक मेयर चाहिँ मन्जु भण्डारी हुनुहुन्थ्यो।
हजुर।
र त्यतिखेर नै यो चाहिँ धरान छनौट पर्यो। यो धरान चाहिँ त्यतिखेर छनौट भएको, यो अहिले आएको योजना अहिले भर्खरै आएको भन्ने कुरा होइन, यो त्यतिखेर छनौट भयो।
होइन।
छनौट भइसकेपछि आयोजनाले चाहिँ स्रोत कहाँबाट ल्याउने, कहाँ कहाँ पानी विस्तार गर्ने भन्ने माग गर्ने कुरा भयो। त्यो चाहिँ त्यो पिरियडमा चाहिँ फेरि धरानमा अब तारा सुब्बा मेयर चाहिँ बितिसकेपछि उपनिर्वाचन भयो र उपनिर्वाचनमा नेपाली काङ्ग्रेसबाट तिलक राई निर्वाचित हुनुभयो र उहाँले नै हो चतराबाट स्रोत चाहिँ पानी ल्याउनुपर्छ भनेर सिफारिस गर्नुभएको। सायद अब त्यतिखेर त्यसो नभएर पाँचकन्या विष्णुपादुका लगायत अरू सेक्टरलाई समेटेर जानुपर्छ भन्ने भए थियो भने यो कोशीतिर हाम्रो छलफल हुन्न थियो होला। त्यो भइसकेपछि कोशीबाटै पानी ल्याउने कुरामा चाहिँ डिपिआर बनाउनेतिर प्रक्रिया अगाडि बढ्यो, कन्सल्टेन्सी नियुक्ति लगायत आदि इत्यादि भयो र पछिल्लो चरणको निर्वाचनमा नगर प्रमुखमा हर्कराज राई निर्वाचित भएर आएपछि त्यतिखेर डिपिआरको प्रोसेस अगाडि बढ्दै थियो र उहाँ आइसकेपछि डिपिआर अहिले कम्प्लिट भयो होइन, करिब 3 वर्ष भयो डिपिआर कम्प्लिट भएर यो पटक चाहिँ अब एसियाली विकास ब्याङ्कसँग पनि सरकारले चाहिँ समझदारी गरेर अनि नगरपालिकाको पनि लगानीको मोडालिटीमा समझदारी गरिसकेपछि अब टेन्डरमा जान्छ भन्ने कुरा नै हो।
हो
र यो सन्दर्भमा जे विवादित कुराहरू बाहिर आइसकेपछि अलिकति छलफल बहस त हुने नै भइहाल्यो।
हो।
एउटा त मेयर साहबले नै योलाई लिने कि नलिने भन्नेमा बहस छेड्नुभयो, अब अरू पब्लिकबाट पनि आउने कुरा भइहाले, राजनीतिक दलहरू सङ्घ संस्थाबाट आउने भइहाले। र मेरो चाहिँ बुझाइ के छ भन्दाखेरि अहिले चाहिँ चतराबाट धरानमा पानी ल्याउने नल्याउने एउटा छुट्टै बहसको कुरा हो, तमोरबाट पनि ल्याउने भन्ने कुरा पनि बहसमै छ होइन।
यहीँ जङ्गलबाट ल्याउँदा पनि पर्याप्त हुन्छ भन्ने पनि छलफलमा चाहिँ विषयवस्तुहरू छन्। तर अहिले जुन आयोजना पाइपलाइनमा छिरिसक्यो, अब यसको विकल्प खोज्नु हुँदैन र यो आयोजनालाई चाहिँ सम्पन्न पार्नको लागि हामीले सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने कुरा नै हो।
यो खासमा चाहिँ अब बजेट को सुनिश्चितता र मुहानको सुनिश्चितताको कुरा पनि आउँछ होइन? मुहान चाहिँ चतरा नै हो या तमर के हो यो?
होइन, अहिले चतराको धरान चतरा खानेपानी आयोजनाको प्रक्रिया त अगाडि बढिसक्यो नि त।
जस्तै मन्त्रीज्यूले अस्ति मैले पैसा लिएर आएको छु लिनुहोस् न भनेर उहाँले जुन भनाइराख्नुभयो, त्यो भनेको चाहिँ चतरा धरान है
यस, उहाँले राख्नुभएको त्यो कुरा हो र त्यो डिपिआर पनि कम्प्लिट भइसकेको छ। अब सायद अब धरान उपमहानगरपालिकालाई मन्त्रीज्यू आफै आएर बोल्ने एउटा कुरा हो, तर मेरो विचारमा आयोजनाले धरान उपमहानगरपालिकालाई पत्र पठाउनु पर्ने हो र यो मोडालिटी हामीले तय गऱ्यौँ र तपाईँहरूको यसमा कमिटमेन्ट चाहिन्छ र तपाईँ र हामीबिच धरान उपमहानगरपालिका र नेपाल सरकार खानेपानी मन्त्रालय र आयोजनाबिच सम्झौता हुनुपर्छ र त्यसका लागि तपाईँहरू आउनुहोस् भनेर पत्र लेख्नुपर्ने हो।
हजुर, ओहो,
त्यो पत्र आएको छ कि छैन आजसम्म थाहा छैन।
थाहा छैन।
हिजो त्यो छलफलमा पनि यो विषयवस्तु उठ्यो, हामीले पनि सोधेका छैनौँ। तर मन्त्रीज्यू आफै यसरी आउने भन्दा पनि उहाँले प्रक्रियागत रूपमा सम्झौताको लागि पत्र पठाउनु पर्ने हो र नगरपालिकाले यो अहिले आयोजना डिपिआर अनुसार, अहिले बाहिर आएको डिपिआर अनुसार 6 अर्ब 21 करोड रुपियाँ चाहिँ यसको चाहिँ टोटल कस्ट छ होइन, त्यहाँ 2-4 लाख तलमाथि होला। त्यो पछि चाहिँ नगरपालिकाले चाहिँ 93 करोड 11-12 लाख चाहिँ बेहोर्नु पर्ने भन्ने छ।
हजुर,
त्यसो गर्दाखेरि नगरपालिकामा त्यो फर्मल औपचारिक पत्र आइसकेको हो भने नगर प्रमुखज्यूले चाहिँ अब छलफल चलाउनु पर्यो कि यो 93 करोड हामीले कसरी व्यवस्थापन गर्ने, हामी सक्छौँ या सक्दैनौँ, सक्छौँ भने कसरी सक्छौँ, सक्दैनौँ भने हामी के गर्ने, उहाँले छलफल गरेर
ओहो, भनेर चाहिँ एउटा बस छेड्नु पर्यो
बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। उहाँले चाहिँ कार्यपालिका बैठकमा राख्नु पर्यो, नगरसभामा राख्नु पर्यो र 93 करोड यदि नेपाल सरकारलाई नै तपाईँहरूले चाहिँ यो अनुदानको रूपमा दिनु पर्यो भनेर माग गर्न पनि सकिन्छ। प्रदेश सरकारलाई तपाईँहरूले निश्चित रकम चाहिँ हामीलाई लगानी गरिदिनु पर्यो भन्न पनि सकिने भयो होइन।
भन्न पनि सकिन्छ।
या त हामी के छ त भन्दाखेरि यति यो ढङ्गबाट हामी चाहिँ गर्छौँ भन्न पनि सकिने भयो। विभिन्न मोडालिटी हुनसक्छ, चाहिँ टिडिएफबाट लोन लिने मोडालिटी पनि हुन सक्ने भयो, नेपाल सरकारले अनुदान दिने मोडालिटी पनि हुन सक्ने भयो, नेपाल सरकार र प्रदेश सरकारले आधा आधा गरेर चाहिँ लगानी गर्ने पनि हुन सक्ने भयो, अथवा चाहिँ नगरपालिकाले 5%, प्रदेश सरकारले 5%, नेपाल सरकारले अर्को 5% थपिदिने कुरा पनि हुन सक्ने भयो। के गर्दाखेरि हुन्छ उत्तम त्यो गर्ने हो। सम्भव भएसम्म त हामी त के चाहन्छौँ भन्दाखेरि नेपाल सरकारले नै सबै रकम चाहिँ लगानी गरिदियोस् भन्ने हामी चाहन्छौँ।
हजुर।
यसका अरू फाइनेन्सियल पाटाहरू छुट्टै छन्, त्यो पाटोमा अहिले हामी छलफल नगरौँ। जसरी भए पनि त्यहाँको जुन आएको बजेट छ यसलाई कार्यान्वयन गरेर धरानमा चाहिँ हामीलाई आपत पर्दा, विपद पर्दाखेरि र आवश्यक पर्दाखेरि कोशीको पानी तानेर धरानवासीलाई खुवाउन सकिने पूर्वाधार निर्माण होस्।
धरानको दीर्घकालीन खानेपानी समस्याको समाधान भनेको नै कोशीको पानी है। तर यहाँले अघि एउटा कुरा के भन्नुभयो भने, जस्तै साँच्चै मलाई पनि त्यो चाहिँ अलिकति खड्केको विषय हो होइन। मन्त्रीज्यू डाइरेक्ट आउनुभयो होइन, कमसेकम मन्त्रालयबाट नगरपालिकालाई पत्रचार गरेको भए पनि हुन्थ्यो। उहाँले मैले त लिएर आएको छु लिनुहोस् न लिनुहोस् भने उहाँले सम्पर्कै गर्नु भएन भन्नुभयो। यो अलिकति कता कता त्यहाँनिर पनि थोरै नमिल्या हो कि होइन, मलाई पनि त्यो लाग्यो हो।
अनि यो अहिले अब देशमा अब सायद उहाँले त्यो पत्र पठाउनु भएको र आउनु भएको हो कि, तर त्यो उहाँले भन्नु भएन। त्यसले गर्दाखेरि हामीले सिधा बुझ्दाखेरि उहाँहरूले पत्र नपठाइ आउनुभयो होला होइन। हामीले पत्र पठाएको थियौँ, त्यसको रेस्पोन्स भएन र म आएको भन्नु भएन, उहाँले भन्नुहुन्थ्यो होला।
हुन्थ्यो होला सायद
मेरो विचारमा त्यसरी अब यसो गरेँ उसो गरेँ भन्दै हिँड्ने कुरा त्यति राम्रो कुरा होइन। त्यसले चाहिँ उहाँहरूको ओज गरिमालाई पनि त्यति चाहिँ त्यो भनौँ न सहयोगी होला जस्तो लाग्दैन मलाई होइन।
हो। अर्को कुरा यहाँनिर के पनि छ भने, मैले पैसा लिएर आएको छु लिनुहोस् न, लिन खोइ आउनुभयो भन्ने खालको उहाँले भनिरहँदा जुन चाहिँ सामाजिक सञ्जालहरूमा सञ्चार माध्यमहरूमा आइरहँदाखेरि मन्त्रीले के ब्रिफकेसमा पैसा बोकेरै आएको हुन् त भन्ने कुरा पनि उठ्यो नि।
होइन, उहाँले जे शब्द चयन गर्नुभयो त्यो त्यति उत्तम होइन। किन भन्दाखेरि उहाँले व्यक्तिगत रूपमा यो आयोजना ल्याउने कुरा पनि होइन, व्यक्तिगत रूपमा उहाँले दिने कुरा पनि होइन कि यो आयोजना त्यतिखेर नै होइन बिना मगर खानेपानी मन्त्री हुँदाखेरि नै धरान छनौट भइसकेको विषयवस्तु हो।
हो,
र यसको लागि डिपिआर बनाउने प्रक्रिया उहाँ मन्त्री हुनुभन्दा अगाडि नै सुरु भइसकेको विषयवस्तु हो, होइन।
सकिसकेको कुरा। हजुर,
त्यसो गर्दाखेरि अन्तिममा फाइनल गर्ने विषयमा उहाँ हुनुहुन्छ, ठिक छ। एसियाली विकास ब्याङ्क धरानको बारेमा अलिकति नकारात्मक थिए, छन्, धरानमा पहिला पनि विवाद भएको, फेरि के लगानी गर्ने होला र भन्ने अवस्था थियो भने उहाँले कन्भिन्स गर्नुभयो उहाँहरूलाई भने त्यो पनि राम्रै कुरा हो उहाँले गर्नुभयो भने।
त्यो हिसाबमा प्रस्तुत हुनु पर्थ्यो। हो।
तर उहाँले व्यक्तिगत चाहिँ लिएको दिएको भन्ने हिसाबले गर्ने कुरा त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हुन त देशमा अब त्यस्तै चलिरहेको छ, यहाँ मैले गरेँ त्यहाँ गरेँ भन्ने मान्छेले अब चाहिँ अलिकति त्यसो गर्ने चलन चलिरहेछ, मान्छे पनि त्यसका पछि कुद्ने भइरहेछ। तर सत्य त्यस्तो होइन। म खानेपानी मन्त्रीज्यूलाई भन्छु, यो तपाईँले ब्रिफकेस बोकेर पैसा बाँड्ने जस्तो कुरा होइन, यो त्यसरी भएको कुरा पनि होइन, होइन। यो निरन्तर एउटा प्रक्रियामा यहाँसम्म आइपुगेको कुरा हो। धरानका पनि कसैले नभन्ने हुन्छ कि यो मैले ल्याएको चाहिँ आयोजना हो भनेर। यो एउटा प्रक्रियामा गयो। मैले अघि भने धरानको टोटल समस्या समाधान गर्ने उद्देश्यका लागि एउटा प्रक्रियामा यो चाहिँ धरान छनौट भएको थियो। त्यतिखेरको चाहिँ जसले धरानलाई छनौट गर्नको लागि पहल र प्रयत्न गर्नुभयो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, धरान पर्यो नि त।
हो
त्यो पछि अब स्रोतको कुरा भयो। अब स्रोत भएपछि स्रोत देखाउने काम त अब त्यतिखेर भइसकेपछि अब त्यहाँबाट डिपिआर आदि त हुने कुरा भइहाल्यो।
हो।
जब एसियाली विकास ब्याङ्क र नेपाल सरकारबिच ल यो योजनामा चाहिँ लगानी गर्ने भन्ने कन्फर्म सम्झौता हुन्छ, अनि त्यहाँदेखि त कार्यान्वयनमा जाने कुरा हो,
तर मन्त्रीज्यू अर्कै तरिकाले प्रस्तुत भइदिनु भयो,
होइन। यहाँ त कस्तो भन्दाखेरि मन्त्रीज्यूहरू एकजना मन्त्री आउने बित्तिकै अर्कोले अर्को भन्ने, अर्कोले अर्को भन्ने, यो जस लिने होडबाजी नगर्दाखेरि हुन्छ, होइन।
मैले गरेँ भनेर जसले नै होडबाजी चढ्यो। हो
जसले नै होडबाजी नगर्दा हुन्छ, होइन। कसैले अलिकति बल प्रयत्न बढी गर्ला, कसैले व्यवस्था गर्ला, त्यो छुट्टै कुरा हो। अहिले उहाँहरू जो जो मन्त्रालयमा हुनुहुन्थ्यो उहाँहरूले प्रयत्न गर्नुभयो होला, तर प्रयत्न गर्दाखेरि त पहिला धरान त्यहाँ थियो र न प्रयत्न गर्नुभयो, न कुनै नयाँ अहिले आएर चाहिँ धरानलाई त्यहाँ इन्क्लुड गरे त होइन।
हो हो
त्यसो गर्दाखेरि यहाँ धरानमा भएका चाहिँ पूर्व चाहिँ नगर प्रमुखज्यूहरू, वर्तमान नगर प्रमुखज्यू या कसैले पनि हामीले पनि त्यो कुरा नगर्दा हुन्छ।
है। अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँले एउटा विचार राखिदिनु भयो चोत्लुङजी, होइन? खास गरेर अब यो एउटा परियोजना सफल बनाउनका लागि धरानका आखिर खानेपानी समस्या समाधान गर्ने, दीर्घकालीन समस्या समाधान गर्ने भनेको त कोशीको पानी नै हो नि त। भूमिगत पानीको पनि धेरै लामो समयसम्म चाहिँ त्यो लेभल नरहने भनेर विज्ञहरूले भनिरहेको बेला अब एक प्रकारले यो परियोजनालाई सफल बनाउन अब मेयर साहबले कस्तो भूमिका खेल्नुपर्छ, राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ र जो चाहिँ यो क्षेत्रका माननीय जो हुनुहुन्छ उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ?
सबैभन्दा त पहिला यो परियोजनाहरूको बारे पनि हामी अलिकति स्पष्ट हुनुपर्छ होला जस्तो लाग्छ। संसारमा चाहिँ परियोजना चाहिँ पूर्वाधार निर्माण गर्दाखेरि
हजुर,
केलाई आधार मान्ने भन्ने हुन्छ। हामी कोशीबाट जुन पानी ल्याउँदैछौँ यो पनि सन् 2050 सम्मको जनसङ्ख्यालाई हेरेर गरिएको हो।
अहिले 25 छ।
अहिले 25 छ। अबको 25 वर्ष पछाडि धरानको जनसङ्ख्या 3 लाख क्रस हुन्छ र 3 लाख जनसङ्ख्यालाई 5 करोड लिटर पानी चाहिन्छ र त्यसको आधारमा 5 करोड लिटर पानी ल्याउन सकिने गरेको पाइपको चाहिँ डिजाइन गरेर यो गरिएको हो, होइन। त्यसो गर्दाखेरि त्योभन्दा उता गइसकेपछि जनसङ्ख्या वृद्धि भएर फेरि 5 लाख 6 लाख जनसङ्ख्या धरानको पुग्यो भने फेरि अर्को आयोजना चाहिन्छ हामीलाई।
फेरि
यसरी बुझ्नु पऱ्यो हामीले आयोजनालाई।
हो
एक यो जुन परियोजनाहरू हो, यो परियोजनाहरू चाहिँ त्यसको चाहिँ वस्तु अथवा त्यसको भौतिक वस्तु के प्रयोग गरिएको छ भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। जस्तो अहिले हामीले चाहिँ यो आयोजना बनायौँ अथवा हामीले कुनै भवन नै बनायौँ, त्यहाँ त सिमेन्ट र चाहिँ रडको आयुसँग रिलेटेड हुने भयो। त्यस्तै हाम्रो चाहिँ आयोजनाहरू पनि त्यहीसँग रिलेटेड हुन्छ। एउटा त्यसरी हामीले बुझ्नु पर्यो, त्यो फलामको आयुसँग र सिमेन्टको आयुसँग त्यो आयोजना चाहिँ रहन्छ, त्यहाँभन्दा उता जाँदैन।
जाँदैन।
त्यो चाहिँ फेरि अर्को बनाउनु लाउनु पऱ्यो नि त त्यो भत्किएपछि। एक दोस्रो कुरा चाहिँ यो खानेपानीमा र हामीले जुन बोरिङ गर्छौँ, चौताराबाट ल्याउने पनि बोरिङै हो, होइन।
हो हो,
त्यो साइडमा चाहिँ
कोशी बग्ने स्रोत भयो।
होइन कोशी चाहिँ नदी भयो, तर त्यसको साइडमा हामी कुवा खन्छौँ, त्यो कुवाको पानी माथि एउटा चाहिँ ट्याङ्कीमा तानेर ल्याउँछौँ, तान्छौँ र त्यहाँबाट पम्प गरेर धरान फाल्ने हो।
हजुर, हो हो
त्यसो गर्दाखेरि यो पनि एउटा चाहिँ पम्पिङ आयोजना नै हो।
हो,
त्यसो गर्दा यसमा के कुरा चाहिँ निर्भर हुन्छ भन्दाखेरि तपाईँ विद्युतसँग पनि निर्भर हुन्छ, होइन। अर्को कुरा तपाईँले चलाउने पम्पसँग निर्भर हुन्छ। 24 घन्टामा 5 करोड लिटर पानीको परिकल्पना गरिएको हुन्छ, तर त्यो त चाहिँ 12 घन्टा मात्रै चलाइयो भने त 2.5 करोड मात्रै आउने हो, होइन।
आउनुभयो।
अब 14वटा चाहिँ पम्प राख्ने भनिएको छ, 14वटा पम्पमा चाहिँ 7वटा बिग्रियो भने पनि 2.5 करोड लिटर मात्रै पानी आउने भयो। त्यसले गर्दाखेरि यो चाहिँ के छ त भन्दाखेरि त्यो औजारहरूसँग, मेसिनहरूसँग पनि रिलेटेड कुरा हो। त्यसले गर्दा कसैले फ्याट्टै भन्ने बित्तिकै हुने विषयवस्तु होइन। एउटा फर्स्ट यसरी बुझ्नुपर्ने हुन्छ, हामीले खानेपानीको दीर्घकालीन विषयवस्तु चाहिँ
हजुर। तर एउटा चाहिँ स्रोत चाहिँ सुनिश्चित के हुने भयो भने नदी बगिरहेको हुनाले त्यसमा पानीको लेभल चाहिँ अपडाउन हुँदैन भन्ने कुरा हो। क्लियर?
अथवा त्यो चाहिँ त्यहाँ चाहिँ सुक्दैन भन्ने कुरासँग रिलेटेड हो।
सुक्दैन।
त्यसले गर्दाखेरि यहाँसम्म ल्याइ पुर्याउने कुरामा चाहिँ अपडाउन हुन्छ एक। अब जमिन मुनिको पनि के हुन्छ भन्दाखेरि अत्यधिक दोहन भएन भने त्यो सुक्दैन होइन। अर्को चाहिँ अब खडेरी भयो, 2-3 वर्ष खडेरी भयो, 3-4 वर्ष खडेरी भयो भने त्यो पनि सुक्ने भयो। त्यो रिचार्जको प्रोसेसमा भर पर्छ, त्यो रिचार्ज हुन्छ कि हुँदैन भन्ने कुरा हो।
हो,
सहरीकरण बढ्दै जाने अनि त्यहाँदेखि पानी रिचार्ज जमिनमा नहुने हो भने सुक्दै जाने स्थिति हुन्छ भने त्यो नहुने र हाम्रो प्रकृति चाहिँ ठिक ढङ्गले हामीले सञ्चालन गरिरहेका छौँ अथवा हाम्रो पर्यावरण चाहिँ ठिक ढङ्गले चलिरहेको छ, हाम्रो पूर्वाधारहरू चाहिँ वातावरण मैत्री छ भने त्यसले त पानी सोस्छ नि, फेरि सोच्यो भने फेरि रिचार्ज हुन्छ भनेपछि त्यो चाहिँ भइराख्ने प्रोसेसभित्रको कुरा हो।
रिचार्ज त हुन्छ।
तर कुनै पनि कुरा यति तपाईँहरूलाई म राखौँ कि कुनै पनि कुरा चाहिँ अत्यधिक प्रयोग भयो भने त्यो बिस्तारै सकिँदै जाने कुरा हुन्छ।
हो हो
यति कुरा मैले राखेँ। र अब जुन हाम्रो भूमिकाको कुरा छ, सबैभन्दा पहिला यसको स्वामित्व चाहिँ नगर प्रमुखज्यूले लिनुपर्ने हुन्छ। किन भन्दा नगर सरकार र केन्द्रीय सरकार बिचको समझदारीको कुरा हो, यो सहलगानीको कुरा हो होइन।
हो हो हो
दुइटै निकायले, दुइटै सरकारले लगानी गर्ने भन्ने कुरासँग सम्बन्धित छ। त्यसो गर्दाखेरि नेपाल सरकारले एसिया विकास ब्याङ्कबाट चाहिँ ऋण लिएर 85% लगानी गर्दैछ भने नगर सरकारले के गर्ने भन्ने कुरा हो। त्यसो गर्दाखेरि नगर सरकारले कि त अब हामी लगानी गर्न सक्दैनौँ भन्नु पर्यो। त्यसो गर्दाखेरि नेपाल सरकारले कुन अप्सनमा जाने होइन, हामी सक्दैनौँ, हामीलाई 100% लगानी चाहियो नेपाल सरकारको भन्नु पर्यो। नेपाल सरकारले सक्ने कि नसक्ने अब त्यो छुट्टै छलफलको बाटो हुनसक्छ। त्यसका लागि नगरपालिकाले एउटा निर्णय गरेर प्रधानमन्त्री मन्त्रीज्यूहरूसँग के छ त भन्दाखेरि बसेर छलफल गर्नुपर्ने हुन्छ र हामीलाई यो ढङ्गले तपाईँहरूले चाहिँ दिनु पर्यो, आयोजना यो ढङ्गले गर्नु पर्यो भन्ने हिसाबले गर्नुपर्ने हुन्छ। अब अहिले तत्काल चाहिँ नगरपालिकाले चाहिँ 15% दियो निर्णय लिनु पर्यो भन्ने लाग्छ।
एउटा निर्णय लिनु पर्यो। यो चाहिँ एउटा समग्र दलहरूको चाहिँ एक प्रकारले यो कुरामा चाहिँ तपाईँहरू नगरले चाहिँ यसलाई निर्णय लिएपछि दलहरूले आफ्नो भूमिका खेल्छन् भन्ने कुरा हो, होइन?
यसमा के छ भन्दाखेरि अब दलहरूको त आफ्नो धारणा हुन सक्ने भयो होइन, चाहिँ म सम्बद्ध दलको कुनै धारणा होला अथवा के होला, अथवा म एउटा चाहिँ धरानवासीको हिसाबले अहिले मैले राखेको विषयवस्तु धरानवासीको हिसाबले हो।
हजुर।
स्वाभाविक रूपमा नगर सरकारले निर्णय गरिसकेपछि के हुन्छ भन्दाखेरि राजनीतिक लबिङ पनि जरुरी हुन्छ।
हजुर।
जस्तो 100% नै अथवा 6 अर्ब 21 करोड नै नेपाल सरकारले लगानी गर्ने वातावरण बनाउनको लागि सम्बन्धित चाहिँ मन्त्रालय, पार्टीका चाहिँ लिडरहरूले चाहिँ मन्त्रीहरूलाई, पार्टी अध्यक्षहरूलाई, सरकार सञ्चालन गर्नेहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो पहल कदमी चाहिँ सम्बन्धित पार्टीका नेताहरूले लिनुपर्ने हुन्छ। र अब प्रदेश सरकारसँग केही लगानी जुटाउनको लागि प्रदेश माननीयज्यूहरूले भूमिका खेल्नुपर्ने हुन्छ। र अब त्यसमा त्यो सबै प्रक्रियामा फेरि नगर सरकार नै मुख्य कुरा हो। नगर सरकारले प्रक्रिया अगाडि बढाउनु पर्यो, अरूले सहयोग गर्नु पर्यो।
तर यति महत्त्वपूर्ण कुरा रहेछ, तर यो कार्यक्रममा अथवा यो जुन एउटा दलगत रूपमा अथवा जुन हिजोको कार्यक्रममा हेर्दाखेरि त सबैले मेयरलाई मात्रै गाली गरेको जस्तो देखियो नि।
अनि मेयर साहबलाई गाली गर्नु त्यति आवश्यक जस्तो मलाई लाग्दैन होइन।
जस्तै माननीयज्यूहरूको चाहिँ त्यो खालको मात्रै देखियो कि
उहाँहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ नि। धरानलाई पानी खुवाउने जिम्मेवारी नेपाल सरकारको मात्रै होइन नि, प्रदेश सरकारको पनि हो होइन, प्रदेश सरकारको पनि हो।
त्यो त मेयरसँग त उहाँले पनि समन्वय गर्नु पर्यो नि। हो।
भनेपछि प्रदेश सरकारले किन लगानी नगर्ने भन्दाखेरि त उहाँले जवाफ दिनु पऱ्यो नि, किन नगर्ने त?
हो।
15% नगरपालिकाले गर्दै गर्दाखेरि त्यो 15%मा 10% प्रदेश सरकारले किन नगर्ने होइन? धरानवासी प्रदेश सरकारसँग रिलेटेड छैन नि त, यही प्रदेशको बासिन्दा हुन् नि त।
हो।
भनेपछि प्रदेश सरकारको पनि जिम्मेदारी छ। त्यसो गर्दाखेरि म चाहिँ के देख्छु भन्दाखेरि यो 85% प्रतिशतलाई 100% सङ्घीय सरकारले पुर्याए सबैभन्दा राम्रो, सबै मिलेर त्यसको लागि पहल गरौँ। त्यसको अगुवाईको लागि नगरपालिकाले हामी 15% लगानी गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यो कारणले गर्दाखेरि हाम्रो स्रोत चाहिँ आन्तरिक स्रोत कम छ, यो सेक्टरमा चाहिँ हाम्रो चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। विष्णु पादुका 5 कन्या लगायत सेक्टरमा अझै पनि पूर्वाधारको हामी डेभलप गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि र पुरानो आयोजनाको पनि नगर विकास कोषबाट लिएको ऋण चाहिँ हामीले तिरिसकेका छैनौँ। त्यसले गर्दाखेरि अर्को विकल्पमा हामी जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि नेपाल सरकारले नै 100% चाहिँ लगानी गरिदियोस् भनेर चाहिँ माग कसले गर्ने त भन्दा नगर सरकारले गर्नु पर्यो नि त।
हो।
अनि यसमा सङ्घीय सरकारले यो प्रस्ताव गरेको छ, प्रदेश सरकारले पनि हामीलाई 10% चाहिँ लगानी गरिदिनु पर्यो। हाम्रो चाहिँ आन्तरिक आय लगायत कुराले चाहिँ हामी चाहिँ कमजोर छौँ, त्यसले गर्दाखेरि भनेर कसले माग गर्ने त भन्दा नगर सरकारले हो नि त। फर्स्ट नगर सरकारले निर्णय गर्नुपर्ने छ। भोलि सम्झौता पनि नगर सरकारसँग हुन्छ नि त। प्रदेशले 10%, सङ्घले 85% र 5% नगरपालिकाले लगानी गर्ने हो भने त्यसको सम्झौता गर्दाखेरि त प्रदेश सरकार, नगर सरकार र सङ्घीय सरकार बिच हुन्छ। भनेपछि यसका लागि त नगर सरकारले निर्णय गर्नुपर्छ।
हो,
मेरो विचारमा यो मोडालिटी सबैभन्दा उपयुक्त हुन्छ।
हजुर,
सबैभन्दा बेटर चाहिँ नगर सरकारले पनि 5% लगानी गर्यो भने त्यो करिब चाहिँ 30 करोड हुन आउँछ। त्यति चाहिँ 3 वर्षमा यो आयोजना सम्पन्न हुँदाखेरिसम्ममा 10-10 करोडको दरले लगानी गर्न नगर सरकारले सक्छ, सक्नुपर्छ भन्छु म, होइन? मेरो आफ्नो व्यक्तिगत राय मात्रै हो, होइन?
हजुर,
तर सङ्घीय सरकारले र प्रदेश सरकार दुइटै सरकार मिलेर 100% चाहिँ उहाँहरूले लगानी गरिदिनु भयो भने त सबैभन्दा राम्रो कुरा भयो।
हो, हो,
हामी त त्यही चाहन्छौँ, होइन? नगरपालिकाको किन लगानी गर्ने, यति बजेट छ, त्यसले चाहिँ तलब भत्ता पनि खान पुगेको छैन। नगरपालिकाको चालु खर्च चाहिँ करिब चाहिँ 35देखि चाहिँ 35-40 करोड छ, नगरपालिकाको आन्तरिक आम्दानी 25-26 करोडको रेसियोमा होला। भनेपछि यसका लागि चाहिँ नगर सरकारले नै भूमिका खेल्नुपर्छ र अगुवाई गर्नुपर्छ भन्ने कुरा हो। प्रदेश सरकारका माननीयज्यूहरूको भूमिका भनेको प्रदेश सरकारसँग पनि बजेट छुट्याउने, उहाँले किन नगर्ने, प्रदेशले किन लगानी नगर्ने? करिब 10% प्रदेशले लगानी गर्दाखेरि हुन्छ र सङ्घीय सरकारले जे लगानी गरेको छ त्यसमा प्रदेश सरकारले 10% लगानी गर्ने हो भने नगर सरकारले 5% लगानी गर्ने अवस्था हुन आउँछ। त्यति नगरपालिकाले गर्नुपर्छ भन्छु म मेरो व्यक्तिगत तर्फबाट चाहिँ। किन भन्दाखेरि 3 वर्षमा करिब यो आयोजना कम्प्लिट हुने हो। त्यसो गर्दाखेरि वर्षको 10 करोड चाहिँ लगानी गर्नुपर्छ, नगर सरकारले त्यति चाहिँ राख्नुपर्छ आफ्नो हैसियत जस्तो मलाई लाग्छ नगर सरकारले। तर अब सबै केन्द्रीय सरकार र प्रदेश सरकारले लगानी गरिदिने भने त्यो पनि राम्रै कुरा हो। त्यही पहल गरौँ, त्यही प्रयत्न गरौँ र नगरपालिकाले नै, नगर सरकारले नै निर्णय गरेर यो विषय माग गरेर जानुपर्छ। त्यसका लागि नगर सरकारै मुख्य हो र हामी राजनीतिक दल लगायत अरू सङ्घ संस्थाले बाहिरीबाट सपोर्ट गर्नुपर्ने हुन्छ पहल कदमीको लागि। यो सबै कुरा मिल्यो भने मात्रै त्यो पनि हुन्छ। त्यसो गर्दाखेरि नगर सरकार मुख्य जिम्मेवारीमा हुने हो। सम्झौता पनि नगर सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिचै हुने हो, साझेदारी लगानी भएको कारणले गर्दाखेरि। त्यसो गर्दाखेरि चाहिँ नगर सरकारले यसलाई भूमिका खेल्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। दोस्रो कुरा छ, अब अलिकति नगर प्रमुखज्यूप्रति नै बढी आलोचना कार्यक्रममा भन्ने कुरामा चाहिँ सायद उहाँहरूले सामूहिक सञ्जालमा लेखेको कुराहरूलाई आधार मानेर होला। यति ठुलो रकम चाहिँ धरानमा आउँदै गर्दाखेरि, यति ठुलो बजेट चाहिँ आउँदै गर्दाखेरि यो फिर्ता जाने वातावरण नहोस् भन्ने उद्देश्यले पनि हुनसक्छ। मेयर साहबले जो सामूहिक सञ्जाल लेख्नुभयो त्यो कारणले पनि हुनसक्छ। हामी के भन्छौँ भन्दाखेरि मेयर साहब पनि यो विषयमा नकारात्मक हुन जरुरी छैन। किन भन्दाखेरि संसारमा पनि आफ्नै प्रकारको यो चाहिँ ऋण लिने दिने प्रोसेस हुन्छ, चाहे त्यो अमेरिका होस्, चाहे चाइना होस्, अन्तर्राष्ट्रिय चाहिँ मुद्रा कोषसँग लिने हुन्छ, आन्तरिक ऋण हुन्छ, नेपाल सरकारको आन्तरिक ऋण हुन्छ। यसो गर्दाखेरि ऋण नहुने भन्ने होइन, संसारमा कुनै पनि मुलुक ऋण रहित छैनन्। त्यसो गर्दाखेरि ऋण चाहिँ हुनसक्छ देशको लागि, तर हाम्रो लागि हामीले बेहोर्न नसक्ने कुरा चाहिँ जानकारी गराएर पहल प्रयत्न गर्नुपर्ने हुन्छ। र यो प्रकारको आयोजना चाहिँ ठुलो आयोजना हो। यस्तै ठुला आयोजनाहरू धरानमा चाहिएको छ। हामी सबै लागेर यस्ता ठुला आयोजना धरानमा ल्याउनुपर्छ, चाहे त्यो सर्दु खोलाको तटबन्धन बनाउने कुरा होस्, चाहे सेउतीमा कोरिडोर बनाउने कुरा होस् वारी र पारी, या चाहिँ तमोर र धरान जोड्न सुरुङ मार्गको कुरा होस्, यी तमाम कुराहरूको लागि, अथवा धरान उपमहानगरपालिकाले नै सिफारिस गरेको एसियाली विकास ब्याङ्कको चाहिँ ब्याङ्कले लगानी गर्दै गरेका चाहिँ 20औँ किलोमिटर चाहिँ सडक चाहिँ एसियाली विकास ब्याङ्कले पाइपलाइनमा राखिराखेको छ। त्यो पनि अब चाहिँ छिट्टै नै टेन्डरको प्रोसेसमा जाला। भनेपछि यसरी लगानी त आउने नै भइहाल्यो, लिनै पर्छ। हाम्रो स्रोत साधन 20-25 करोड रुपियाँ पैसाले हामी त्यो सबै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि झन्डै झन्डै नगरपालिकाको अहिलेको आम्दानीलाई हेर्ने हो भने त नगरपालिकाको 25औँ वर्षको आम्दानी हो यो, होइन, 6 अर्ब 21 करोड भनेको।
है,
त्यसले गर्दाखेरि यसलाई कसरी व्यवस्थित गर्ने, कसरी धराने नागरिकको कमभन्दा कम लगानीमा सङ्घीय सरकार र प्रदेश सरकारको लगानीमा यसलाई कम्प्लिट गर्ने र यसलाई पारदर्शी रूपमा सम्पन्न गर्ने र यसलाई प्रभावकारी बनाउने भन्नेमा चाहिँ छलफल गर्नु पर्यो। त्यसको अगुवाई पनि नगर सरकारले नै गर्नु पर्यो।
यो पाटोमा चाहिँ हामी जानुपर्छ र नगर प्रमुखले नै यसलाई अगुवाई गर्न जरुरी छ।
अब चोत्लुङजी, यो एउटा घनीभूत कुराकानी गऱ्यौँ हामीले र अर्को प्रसङ्ग थोरै जोड्नु मन परेको, यो पछिल्लो समय चाहिँ तमोर को चाहिँ पानी भूमि अथवा यो चाहिँ सुरुङ मार्ग मार्फत ल्याउने भन्ने खालका कुरा छ। अनि यो चाहिँ खासमा तपाईँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यो अहिले धरानमा एउटा चलिराखेकै विषयवस्तु हो र मुख्य गरेर दुई कारणले गर्दा। सबैभन्दा पहिला त सुरुङ मार्गबाट खानेपानी ल्याउने भन्ने बहस चल्यो र अहिले पछि चाहिँ सुरुङ मार्ग र खानेपानी पनि सँगसँगै ल्याउने भन्ने कुरा हो र यसो गर्दाखेरि चाहिँ फाइदा धरानवासीलाई धेरै हुन्छ भन्ने कुरासँग पनि सम्बन्धित छ।
हजुर,
यो पनि एउटा विकल्प हो, तर अहिले यो विकल्पमा हामी गइहाल्नु हुँदैन भन्ने कुरा छ मेरो चाहिँ। किन भन्दाखेरि यताको चाहिँ आयोजनाको प्रक्रिया नै अगाडि बढेर पाइपलाइनमा गइसक्यो भनेपछि अब यो अहिले तत्काल चाहिँ खानेपानीको लागि त्यो बहस गर्न जरुरी छैन भन्ने मलाई लाग्छ।
पहिलो कोशीकै गर्नुभयो, चतराकै। हजुर,
किन भन्दा यसको प्रारम्भिक अध्ययन मात्रै भएको छ एक। दोस्रो कुरा, हामीले तमोर छेडेर अथवा यो चाहिँ डाँडा छेडेर तमोरबाट पानी ल्याउने भन्दै गर्दाखेरि पनि हामीले तमोरको मूलघाट र तिनकुनेको उचाइ बराबर छ समुद्री सतहबाट। त्यसो गर्दाखेरि त्यहाँ पनि हामीले सुरुङको मुखसम्म चाहिँ पम्पिङ गरेर तानेर ल्याउने नै हो। यो कुरामा हामी क्लियर हुन जरुरी छ। तर त्यहाँबाट ल्याएको पानी भोलि हामी धरान हुँदै इटरी विराटनगरसम्म सप्लाई गर्न सक्यौँ भने यो एउटा राम्रो आयोजना हुनसक्छ भन्ने कुरा पनि हो। र यसो गर्दाखेरि चाहिँ हामीले सुरुङ खन्दाखेरि सुरुङ पनि खन्ने र त्यो पनि राख्दाखेरि चाहिँ हामीलाई दोहोरो फाइदा हुने भयो, होइन? त्यो पाटोबाट चाहिँ यो छलफल अगाडि बढिराखेको छ। तर त्यो चाहिँ अत्यन्तै प्रारम्भिक अध्ययनमा छ। प्रारम्भिक अध्ययनमा चाहिँ यो आँपगाछीलाई प्रायोरिटी दियो सङ्घीय सरकारको सडक विभागले चाहिँ गरेको अध्ययनमा। त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि पानीको लागि उपयुक्त छैन एक। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ र तपाईँको चाहिँ यो मिडियाबाट म के कुरा राख्न चाहन्छु भने नेपाल सरकारले जे अध्ययन गरेको छ त्यो अध्ययन गरेको ठाउँबाट चाहिँ सुरुङ बनाउन उपयुक्त हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
जस्तै अग्लो ठाउँ भयो भने आँपगाछी भन्दा
त्यो अग्लो ठाउँ भयो, हामीले त मल्टिपल सोचिरहेका छौँ, त्यहाँबाट पानी ल्याउने सोचिरहेका छौँ। आँपगाछीको हाइट भनेको त उता कार्कीछाप तलतिर भयो। त्यसो गर्दाखेरि त्यहाँबाट
ग्राभिटी फ्लोमा आउने खोजेको हामीले
होइन ग्राभिटी होइन, न्यूनतम हुनु पर्यो।
न्यूनतम।
हाम्रो उताबाट पानी निकाल्दाखेरि त चाहिँ शिवधारामा त आउनु पर्यो कम्तीमा, भनेपछि शिवधाराको लेभलमा हाम्रो सुरुङ हुनुपर्छ। भनेपछि शिवधाराबाट सुरुङ खन्दाखेरि चाहिँ करिब 6 किलोमिटर हुन आउँछ। यो 6 किलोमिटर भनेको 60 अर्ब बराबर हुन आउँछ अनुमानित।
तर यहाँ कति अर्ब?
यहाँ 6 अर्ब भयो, तर यता त धेरै बहुआयामिक कुरा भइहाल्यो।
6 अर्ब 21।
यो त कालान्तरमा हामी ढिलो चाँडो चाहिँ सुरुङ मार्ग बनाउनै पर्छ। तर जहाँ हामी आँपगाछीबाट चाहिँ 3.5 किलोमिटर सुरुङको कुरा गरिरहेका छौँ, यसले चाहिँ विशुद्ध सडक मात्रै, सडक पनि अत्यन्तै छोटो दूरी भेटा र काल्कीछाक झर्नको लागि मात्रै सुरुङ बनाउने कुरा आयो। यो कुरा चाहिँ त्यति व्यावहारिक वैज्ञानिक होइन। बरु अलि लागत बढी नै भए पनि चाहिँ शिवधारा या सेउतीपट्टिबाट चाहिँ हामीले सुरुङ निर्माण गऱ्यौँ भने 6 किलोमिटरको सुरुङ निर्माण गऱ्यौँ भने चाहिँ यसले चाहिँ धरानमा भोलि पानीको पनि व्यवस्थापन गर्न सकिने भयो र यातायात सञ्चालन पनि सहज हुने भयो, होइन? जुन उद्देश्यका साथ हामीले सुरुङ खन्छौँ त्यसको चाहिँ उद्देश्य पुरा हुने भयो।
र आजको यो हाम्रो बहसको अन्त्यमा आइपुगेका छौँ। चोत्लुङजी, अब धरानको समसामयिक विषय यस्तै छन्, अरू विषयमा फेरि हामी कुराकानी गर्छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई नेकपा माओवादी केन्द्रको एकजना नेतृत्व, धरानमा लामो समयदेखि आफ्नो राजनीतिक करियर अगाडि बढाउँदै गर्नुभएको व्यक्तित्व, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म सम्पूर्ण दर्शक र मुख्य गरेर धरानवासी महानुभावहरूलाई के भन्न चाहन्छु भने धरान विगतमा पनि ठुला ठुला योजनाहरू आउँदाखेरि विवादित बन्दै गए र धरान चाहिँ एउटा किनारामा पर्दै गएको अवस्था देखिन्छ। त्यसो गर्दाखेरि यो जुन धरान किनारामा पर्दै गएको अवस्था छ, यहाँबाट धरानलाई बाहिर निकाल्नुपर्छ र धरानलाई पूर्वको एउटा मूल एउटा चाहिँ आर्थिक, सामाजिक, व्यापारिक, पर्यटकीय केन्द्रको रूपमा धरानलाई डेभलप गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी यस्ता ठुला ठुला आयोजनाहरूमा र धरानको हित हुने कुराहरूमा चाहिँ एकमत भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसको अगुवाई नगर सरकारको हिसाबले, नगर प्रमुखको हिसाबले नगर प्रमुखज्यूले नै गर्नुपर्ने हुन्छ भन्ने मेरो एउटा बुझाइ छ। त्यसका लागि हामी सबैले सहजीकरण गर्नुपर्ने हुन्छ। सबैले आफ्नो ठाउँबाट सकारात्मक सोचका साथ पहल र प्रयत्न गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई हामीले हाम्रो हेर्ने दृष्टिकोणमा पनि धेरै कुरा भर पर्छ।
तपाईँले सकारात्मक रूपमा हेर्नुभयो भने सानो सानो कुरामा पनि तपाईँ सुन्दर चिज देख्न सक्नुहुन्छ, होइन? तर नराम्रो नकारात्मक दृष्टिकोणले हेर्नुभयो भने तपाईँ सुन्दर चिजमा पनि कुरूप कुरूप चिज देख्नुहुन्छ। त्यसो गर्दाखेरि एउटा चाहिँ फोहोर पानी पनि एउटा पोजिटिभ एङ्गलबाट हेऱ्यो भने यसलाई त पानी सङ्ल्याएर खान सकिन्छ अथवा ट्रिटमेन्ट गरेर खान सकिन्छ भन्ने हुन्छ। भने एउटा सफा पानी पनि यहाँ त विष रहेछ भन्यो भने मान्छेले फालिदिने हुन्छ। भनेपछि हामीले चाहिँ धरानको विकासको लागि एउटा सकारात्मक सोचको विकास हुन जरुरी छ हरेक कुरामा, चाहे त्यो मेयर साहबले गरेका कार्यहरूमा हुनसक्छ, राजनीतिक दलहरूले गरेका कार्यहरूमा हुनसक्छ, प्रदेश सरकारले अगाडि सारेका योजनाहरूमा हुनसक्छ, सङ्घीय सरकारले अगाडि सारेका योजनाहरूमा हुनसक्छ। तर त्यो सकारात्मक हुनुपर्छ भन्दाखेरि त्यहाँभित्र भएका गलत कुराहरूको पक्षपोषण गर्नुपर्छ भन्ने होइन। त्यहाँ भएका सकारात्मक कुराहरू बुझेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। यसका लागि चाहिँ अहिले चतराबाट धरान ल्याउने खानेपानी आयोजना यसलाई फिर्ता हुन दिनु हुँदैन। हामीले सबैतिरबाट सोच्दाखेरि यो आयोजना सफल हुँदाखेरि चाहिँ धरानलाई धेरै फाइदा छ, यति मात्रै म राख्न चाहन्छु। र त्यस्तै गरेर जस्तो नगर अस्पताल सञ्चालन बिपीमा भयो भने यसले कालान्तरमा धरानमा चाहिँ बिपीमा नभएर अहिले स्वास्थ्य बिमा लगायतको कामको लागि नगर अस्पताल पुरानो छाता चोकमा, पुरानो अस्पतालमा हामीले सञ्चालन गर्न सक्यौँ भने यसले पनि धरानवासीलाई धेरै फाइदा गर्छ। र अहिले पछिल्लो चरण हामीले छलफल गरेको चाहिँ सुरुङ मार्ग चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने यसले धरानलाई धेरै फाइदा गर्छ। आज झलक्कै हेर्दाखेरि वाद विवाद होला, तर परिणाममा यसले ठुलो चाहिँ फाइदा गर्दैछ। त्यसका लागि सम्पूर्ण धरानवासीहरूलाई चाहिँ एक ढिक्का भएर सकारात्मक सोचका साथ अगाडि बढौँ। सबै फेरि नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि र हामीलाई सल्लाह सुझाव र सहानुभूति सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका, विदेशमा पनि हुनुहुन्छ नि, हामीलाई धरानलाई माया गर्ने चाहिँ विदेशमा हुनुहुन्छ, धरान बाहिर पनि हुनुहुन्छ, उहाँहरू सबैकै यो विषयहरूमा गहिरो बुझेर सकारात्मक सल्लाह सुझावका साथ अगाडि बढाउनको लागि चाहिँ सहयोग रहोस्। र तपाईँहरू पनि यो विषयमा चाहिँ त्यही रूपमा हामी चाहिँ हातेमालो गरेर अगाडि बढौँ भन्ने लाग्छ। यसमै धरानको चाहिँ भविष्य सुन्दर छ भन्ने लाग्छ मलाई।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद चोत्लुङ।
धन्यवाद तपाईँलाई पनि।